होइन,
मुखले बोल्न सक्दिनस्?
मैले मुखले भन्दाखेरि तिमी मान्दैनौ, मुखले भन्दाखेरि तिमी मान्दैनौ।
मुखले बोल्न सक्दिनस्? मुखले बोल्न सक्दिनस्?
तिमी धेरै नरिसाउनु यार, धेरै प्रेसरमा नआऊ। तर तिमीलाई जस्तो प्रेसर त मलाई पनि आउँछ, थाहा छ?
मुखले बोल्न सक्दिनस्?
त्यस्तो प्रेसर तिमीलाई जस्तो प्रेसर मलाई पनि आउँछ। तिमी आफ्नो ठाउँमा बस, तिमी आफ्नो ठाउँमा बस, आफ्नो उस गर होइन,
तेरो पेसर होइन, त्यो म तेरो व्यवहारले देखाएको पेसर। के उस गर्नु?
धेरै नरिसाउनु।
अरू जस्तो खोज्यो होला तैँले मलाई होइन, म अरूभन्दा फरक व्यक्ति हो। म सुक्या होस्, मलाई मतलब भएन।
तिम्रो आँसु पुछिदिन्छु यार, कस्तो माया लाग्यो, कस्तो माया लाग्यो कि तिम्रो आँसु पुछ्ने यार।
तेरो मुखमा आँसु, तेरो आँसु।
बिचरा कठै बुढीले मलाई कस्तो माया लाग्यो।
म गएँ,
कहाँ जानु यार, म छोडेर जाने? अनि म के गरेर जाने? रात बस्यो यहाँ आउनु।
छ्या, म गएँ।
चुप लाग्ने म चाहिँ, मलाई
चुप चुप। कति बोलेको अहिले फेरि यस्तो हानिदिन्छ नि, फेरि थाहा हुन्छ।
बोल्न नहुने हो, बोल्न नहुने हो।
बढी बोल्यो हो, बढी बोल्यो हो,
तिमीले मात्र बोल्नु, बोल,
बढी बोल्यो। Keep silent, साइलेन्ट।
तिमीले मात्र बोल्नु पर्छ यहाँ। धेरै समयपछि भेट भयो।
को
कपाल चाहिँ कति छिटो फुल्यो यार यसको, मलाई मन परेन कि माया नै कस्तो माया लाग्ने मेरो।
यस्तो हानिदिन्छ नि। तेरो घरमा दिदी पनि छैन? अहिले फेरि चप्पल फुकाएर हानिदिन्छ नि, थाहा हुन्छ।
किन नहुनु? ल चप्पल फुकाल्न त, चप्पल फुकाल्न त।
मेङ्कली अझ अर्काले लिएको चिसो खाएर चाहिँ ठुलो कुरो गर्छ।
तैँले ल्याएको चिज चाहिँ दिँदैन, यो पनि हुँदैन मेरो ठुल्ठुलो परिवारको।
त्यति भयो भने लिएन यहाँ।
ल खाऊ, ल मेरो जुठो खाऊ त, अलिकति माया बढ्छ कि, माया बढोस् कि हामी दुईजनाको।
अरे यस्तो हानिदिन्छ थाहा हुन्छ नि फेरि। छोडिदिउँ यो सफा गर्नु पर्ला र अनि फेरि मैले नि
नभेटेको धेरै भयो नि त हामी दुईजना होइन। नखाउ न, म सफा गरिदिएँ ल।
खा मेरो सम्पत्ति खा।
आफूले माया गरेको मान्छेको जुठो खाँदा के हुन्छ र होइन?
छे बाँदर, बरु बाँदर खान्छु हौ,
जाऊ न त, जाऊ के अरे ऊ स्वयम्भूतिर गएर बाँदरको जुठो खाऊ त, म हेर्छु।
नखाएको हो र।
भनेपछि तिमी बाँदर लङ्गुर अङ्गुर सबैको जुठो खाएर भ्याइसकेको
कुनै बेला खाए पनि हुन्छ नि यार।
अनि अनलाइनमै किस गरिरहेको थियो यार मोबाइल भिडियोमै, अनि तर गर्छ
मान्छे हो कि होइन? ल मकै खाऊ।
कसले हौ? साँच्चै एउटा भिडियो पुरै
नखाने।
सोइलुङ मार्केट
भाइरल भइरहेको थियो नि साँच्चै त्यो। तपाईँले उहाँलाई साँच्चै किस गर्नुभयो?
साँच्चै किस गरेर होइन तिम्रो ओठमा घाउ तिम्रो ओठमा घाउ भएको थियो त्यो कसलाई
अहिले त सुटिङ होइन, त्यो सुटिङ होइन,
साँच्चै त्यो भिडियो पुरै मैले सामाजिक
भन्ने छोरा
चिटपिटी कुरा नगरे फेरि अहिले।
सञ्जालमा देखेको थिएँ।
जा
नचाहिने कुरो नगर यार, नरिसाउनु यार, मैले यति धेरै माया
जा जा जा, फटो कुरा गर्छस्?
चिज खाऊँ ल, यसो छ
त्यस्तो तिमी किन
मजा।
कसरी रिस उठ्ने हो?
रिसाउँछ र? यस्तो आमा यति राम्री यति गोरी मान्छे मसँग रिसाएर हुन्छ?
टच नगरे फेरि। तेरो घरमा दिदी पनि छैन, मसँग जोडेर भाइरल हुनु मन लाग्यो के हो?
ल दिदी पनि टच गर्न नहुने र, टच गर्दा के हुन्छ?
अहिले केही समय हराएको थिएँ, फेरि मसँग जोडेर भाइरल हुनु मन लागेको छ, थाहा भयो मलाई।
म तिमी लास्टै मनपर्छ कि
छ्या, त जस्तो बादर भाइरल भएर के काम? तँसँग कला के छ?
तँसँग चाहिँ कला के छ?
कला देखा न,
त नचाहिने कुरो नगर न यार,
तँसँग कला के छ भन्।
तँसँग चाहिँ के छ त अनि?
छि, तेरो मुखमा थुकिदिनु।
ल थुक त ल, मेरो माया लाग्दैन?
छ्या,
मैले कति धेरै माया गर्छु यार, त्यही भएर धेरै दिनपछि हाम्रो भेट भयो, मलाई कस्तो खुसी लागिरहेको थियो।
छि। अहिले चिप्पिटी घाउ
आमामा यस्तो राम्रो कपाल लगाएर आएको, ठ्याक्क आमा मैले हेरोस् भनेर होइन,
भन्छस्?
एकदम ब्युटी देखाएको थियो क्या, ब्युटी देखाएको थियो, ब्युटी देखाएको छ भने तिमी आज लास्ट ब्युटी।
देऊ देऊ, किन टच गर्छस् त?
टच गर्दा के हुन्छ त?
जे बोल, जे बोल मुखले बोल, बुझिस्?
छुन हुँदैन, छुन नहुने हो र।
जे बोल मुखले बोल।
तिमी चुप लागेर धेरै नकराए मेरो अगाडि फेरि।
म को भन्ने मान्छे चिनेको छैनस्?
तिमीलाई मैले नचिने भए मैले एक दुई वर्षभन्दा अगाडिदेखि चिनेको मान्छे हो।
पहिला चिज खाऊ यार।
अहिले हान्छु नि, नबोल्ने।
तिमीले बिर्सेपछि ठिकै, तिमीसँग नबोलेर म कोसँग बोलेँ यार?
ए म त जान्छु नि फेरि,
तिमी कहाँ जाने? तिमी गए पनि मसँगै जाने त नि, अरू कोसँग जान्छ?
तँ बाँदरको घर जान्छु।
हँ, मेरो घर नजाने?
किप साइलेन्ट। थियो त।
मेरो माया लाग्दैन? मसँग नजाने?
छि, हावा
तिम्रो मेरो जोडी खुब सुहाउँछ भन्छ त मान्छेहरूले के।
बमेट आयो।
हँ, हामी दुईजना बिहे गऱ्यो भने त आमामा, हामी दुईजना बिहे गरेर चाहिँ केही न केही चाहिँ गरेरै छाड्नुपर्छ कि। यत्रो जन्म वर्ष
भनेपछि समग्रमा हामीले बुझौँ इन्द्र सरले आज झर्नालाई बिहे गर्ने हो, भगाएर लैजाने प्लानमा हुनुहुन्छ क्या?
भगाएर लान्छ भन्ने आश गरेर आएको।
अहिले मेरो मान्छेले देख्यो भने अनि सुन्यो भने तँलाई नि के हुन्छ?
तर मान्छे को छ यहाँ लिएर आऊ, यहाँ लिएर आऊ, तुरुन्त लिएर आऊ, सक्छस्?
ओए
लिएर आउनु सक्छ मेरो अगाडि?
त्यहाँ रोडमा कि देखिनस्?
तेरो मान्छे को को छ लिएर आऊ, ल लिएर आऊ अहिले तुरुन्त फोन गर, फोन गर, तेरो मान्छे यहाँ लिएर आऊ।
चिसो त्यो चिसो पोख्छ चिसो।
तेरो मान्छेलाई के गर्नुपर्छ कस्तो गर्नुपर्छ त्यो मलाई थाहा छ के।
ए जा,
कहाँ जाने म? म तिमीलाई छोडेर कहाँ जाने?
आयो आयो,
हँ,
हातै दुख्यो यार।
तिमीलाई छ नि मैले यति धेरै सम्झाउँदाखेरि पनि तिमीलाई नहुने हो नि त। न बरु मेरो जुठो
मैले यहाँनिर सफा गर्नुपर्छ भनेर मात्र न त तेरो चिसो मैले कहाँ पुर्याइदिन्थेँ?
कमसेकम अलिकति माया पलाउँछ कि तिमीलाई पनि।
तेरो टाउको माया
कहाँ मेरो टाउको त मेरो टाउकोमै छ त।
बढी कुराहरू नगरे।
भनेपछि यो वान साइडेड लभ रहेछ क्या हो यो बालेनको जस्तै?
होइन, यसले बाहिर बाहिर यस्तै व्यवहार देखाउँछ होइन, यसले बाहिर बाहिर
यो नातेलाई होइन, मा कसम होइन, म त्यसलाई कुटेर जानेछु। र बाँकी कुरा के हो भने यसले मलाई अस्ति यस्तो यो गरेको छ होइन, कसममा उस्तै मान्छे भए यसलाई साइबर केस गरेर यसले के गर्न सक्थ्यो होइन, तर पनि म त्यस्तो मान्छे होइन।
यसले यता सुन्नु न, यसले बाहिर बाहिर चाहिँ यस्तै व्यवहार देखाएर हिँड्छ, तर भित्रभित्र के कस्तो छ होइन त्यो आफ्नो मन मुटुभित्र छ, हो कि होइन?
अँ हो, तर त त्यो बेला भेटेको चाहिँ मा कसम होइन,
ल भन् त, तिमीलाई मैले माया कति गर्छ भन्ने कुरो तिमीलाई के थाहा?
टच नगर, टच नगर, अहिले फेरि हानिन्छ नि।
तिमीलाई टच नगरे कसले गर्छ त नि? कहाँ यस्तो केटा मान्छेले, केटी मान्छे भएर केटा मान्छेले लात उचाल्न तिमीलाई लाज लाग्दैन?
तेरो टाउको लाज अहिले लाज कहाँ छ भनेर तँलाई देखाइदिन्छु।
तिमी एउटा आइमे मान्छे हो यार, आइमे मान्छे भएर केटा मान्छेको शिरमा के अरे लात पुर्याउनु तिमीलाई अलिकति घिन लाग्दैन?
यस्तो रिस उठ्ने।
के हो तिम्रो पारा? ठिक लागेन त मलाई त।
छि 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 छि, जस्तो मान्छे त्यस्तै व्यवहार।
के को छिची
एकचोटि ऐना हेर्दा आफूले आफूलाई
पुरै? तिमीले आज कतिचोटि चुरोट खायो? चुरोट गन्ध आइरहेछ त मलाई फेरि।
खाए त मैले खाएँ, तेरो चुरो खानु औकात छ?
ट्याट, यस्तो चुरोट खाएर मेरो अगाडि आउने हो?
अनि तैँले खानु पनि पाउनु पऱ्यो नि त।
केलाई खानु त्यस्तो चुरोट?
त भिखारी हो भिखारी।
हामी तिमी चाहिँ भिखारी होला।
को को केटीहरू कहाँ कहाँ छ त्यसलाई औँला मार्दै झगडा गरेको छ यो।
को को के हो तिमीलाई डाहा लाग्दो रहेछ त। म अरू केटीहरूसँग अँगालो मारेर हिँड्दाखेरि, अरू केटीहरू ल्याएर यसरी बस्दाखेरि उसरी बस्दाखेरि तिमीलाई डाहा लाग्छ भने त्यो ठाउँमा तिमी आएको भए त हुन्थ्यो नि त।
ओइ
अनि तिमी आफू पनि नआउने, अरूलाई अँगालो हाल्दा, अरूलाई च्याप्प समाउँदा, अरूलाई काखमा राख्दा तिमीलाई त्यति साह्रो डाहा लाग्छ भने।
ए त्यही भएर यसको पहिलाको बुढीले छोडेको रहेछ,
ए बल्ल थाहा भयो तिमीलाई?
थाहा भयो। त्यही भएर यसको व्यवहारै यस्तो रहेछ नि।
ए मेरो पहिलाको बुढीले छोडेको या नछोडेको त्यो आफ्नो ठाउँमा छ होइन। तिमीले मलाई कस्तो अहिले भर्खरै तिमीले मलाई कस्तो व्यवहार देखाएर चाहिँ त्यो मलाई थाहा छ।
यो पागल हो यो बौला, यो बौलासँग बोलेर बोल्नु सकिँदैन।
ए बौलाको हो तिमी?
यो पागल हो, यो बौला हो।
ए पागल नै हो? पागल भए भए त किन आउँछ त हामी दुईजनाको भेट आज कसरी हुन्छ त?
छि छि छि, हावा कुरा
यत्तिकै के को छिछि त अनि?
बढी नबोल।
नचाहिने कुरो नगर होइन।
चुप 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 चुप।
किन चुप लाग्ने म चाहिँ? मलाई
कति बोलेको अहिले फेरि यस्तो हानिदिन्छ नि, फेरि थाहा हुन्छ।
बोल्न नहुने हो, बोल्न नहुने हो।
बढी बोल्यो हो, बढी बोल्यो हो,
तिमीले मात्र बोल्नु बोल,
बढी बोल्यो। Keep silent, साइलेन्ट.
तिमीले मात्र बोल्नुपर्छ यहाँ, तिमीले मात्र बोल्नुपर्छ।
बाँदर बाँदर बाँदरे।
तिम्रो मात्र मुख छ, मेरो मुख छैन। त चाहिँ बाँदर नि
नपढेको मान्छे अनपढ हुन्छ भन्थ्यो, हो रहेछ।
हो रहेछ। तिमी त खुब पढाएछ नि आमै, ब्याचलर टियर के अरे ऊ थर्ड इयर पढाएछ तिमी त।
अह र त म त त्यति देखा न।
यहाँ मान्छे के अरे पढाइ हेर्दाखेरि एक दुई क्लास पढाइ होला, यहाँ मिडियामा आएर चाहिँ ओहो खुब फुर्ती लाउँछ, ओहो के अरे वकिल नै साहेब जस्तो आमामा कोट प्यान्ट लगाएर आमा मैले मन परोस् भनेर होला, मैले मन परोस् भनेर होला, यत्रो नि मन पराउँदैन।
अँ म यति ल के ओ मेरो औकात छ, मेरो औकात छ, मैले लाएँ के गर्छस्? अच्छा ए बाँदर,
के को बाँदर नि फतिनी भनेको त हो, लिएर जान्छु भनेको, तर उसले
अघि त साँच्चै मन पराउँछ लिएर जाने भनेर।
म हानिदिउँ यसलाई, साँच्चै हानिदिउँ?
यहाँ आएर यस्तो व्यवहार देखाएर छ। अनि कसरी लाने मैले? किन लाने मैले चाहिँ?
तैँले मलाई ब्ल्याकमेल गर्नु खोज्यो होला होइन, फेरि हानिदिन्छु फेरि।
के को ब्ल्याकमेल गर्नु त तिमीलाई? म अहिलेसम्म त्यस्तो मैले कसैलाई पनि ब्ल्याकमेल पनि गरेको छैन, तर गर्न पनि नपरोस्।
तँ नाथेलाई त मैले तँ जस्तोलाई त नि मैले एक एक छिनमा मैले के गर्नुपर्छ मलाई मात्रै राम्रोसँग थाहा।
सक्छस् मलाई? सक्छस् मसम्म?
थुक्का
सक्छस् अहिलेसम्म?
फेरि दिउँ दिउँ।
सक्छ मलाई?
रिस उठ्ने, कस्तो रिस उठ्ने।
सक्छ मलाई? कस्तो रिस उठ्ने मलाई सक्छ?
मेरो जुठो अनुहारै भरि हो।
तिम्रो जुठो मेरो अनुहारमा पऱ्यो, अब माया पलायो, अब त्यही त हो नि, अब के हो नि त, अब मेरो मुखमै परेको छ अहिले।
त माया नपाएको भिखारी त हो नि। त माया नपाएको, त माया नपाएको भिखारी हो कि जा।
मेरो यता आउन, अहिले मेरो जुठो तिम्रो मुखमा पर्ने बेर छैन है।
उसले यो गर्छस् हँ?
कस्तो आइमे यार यो त, आइमे कि गाइमे हो यो?
के हो के हो? हँ तेरो घरमा दिदी पनि छैन? हँ
संसारमा नभएकै आइमे कहाँबाट आएको यस्तो आइमे?
बढी कुरा नगर फेरि।
अलिकति राम्रोसँग बोल्न मसँग बसेर।
तेरो बोल्ने तरिका त्यही हो?
म को मान्छे हो, कस्तो खालको मान्छे हो भन्ने कुरो तिमीलाई थाहा छ?
हँ बोल्ने तरिका तेरो त्यही हो?
म कस्तो खालको मान्छे हो भन्ने कुरो तिमीलाई थाहा छ?
तँ जस्तो बेइज्जती म होइन नि, बुझिस्?
खुब तिमी चाहिँ हो इज्जत गर्न सिकेर।
जसले इज्जत म इज्जतमा छु, इज्जतमा छुइनँ, जसले जे भनोस् मेरो लाइफमा मेरो फ्युचरको कुरा हो कि।
मैले चाहिँ यता आउन, मैले चाहिँ के चाहिँ बेइज्जत गरेर हिँडेँ कि?
के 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 हो हान्दिउँ?
मैले के बेइज्जत गरेर हिँडेँ? मैले बेइज्जत गरेर हिँडेको छु के तिमीले देखाएको छ?
हँ
मेरो बेइज्जत तिमीले देखाउन सक्नु पऱ्यो। यहाँ प्रुफ चाहियो, प्रमाण चाहियो के?
तैँले मलाई के गर्नु खोज्या? फेरि तैँले कसैले यहाँ भिडियो गरिरहेछ भने फेरि यो हुने छैन है।
मैले तिमीलाई केही गर्न खोजेको छैन। तिमीलाई चाहिँ मैले
ब्ल्याकमेल गर्नु बोलायो तैँले मलाई?
जब भिडियो बनाउँदामा केही फरक पर्दैन।
हँ
भिडियो भनेको त एउटा नर्मल हो, भिडियो जसले पनि बनाउँछन् होइन, तिमीले पनि बनाउँछ।
छि बाँदर,
यता सुन न, तिमीले टिकटक बनाउँदैन?
टच नगर भन्थ्यौ? हँ टच नगर्ने सुन्नु, फेरि हानिदिन्छ नि फेरि।
कहाँ मेरो नहाल्न यार, तिम्रो सिङ छ र मलाई हान्नलाई कस्तो खालको मान्छे कहीँ नभएको आइमे रहेछ यार।
फेरि
अहिलेसम्म त यस्तो मान्छेको ज्यानै थलपाउन लागेछ यार।
फर्काउनु होइन, तिर मैले त्यहीँ लास बनाइदिन्छु।
बनाइदिएन सक्छ भने ल बनाइ।
सक्छु बनाउँ त भन् त, माया कसम।
यदि मेरो एउटा माया यति, मेरो यति माया छैन भने मलाई अहिले लास बनाइदिए ल, लास बनाइदिए।
फेरि हा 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 चोर बाँदर।
झन् मैले सोचेको हामी दुईजना, अब हामी दुईजना ऊ पनि
यसलाई जिन्दा आन्दोलनमा गएर चाहिँ यसलाई किन यो गरे? बरु मेरो साथी मरेछ बिचरा, अस्ति भर्खर युरोको भिसा लागेर कति 2-3 दिन थियो विदेश जानुलाई है साँच्चै होला।
यता सुन न, यता सुन न,
अहिले त्यो विमल भट्ट भन्ने कि अहिले सबै पत्रिकामा यो भइसकेको छ।
यता सुन न, यता
पोखिन्छ, राख राख राख, यो मैले लिएको हो।
यता यता सुन न।
के त सुन, के के हेप्यो तैँले मलाई?
तिमीले ल्याएको भनेर मैले, तिमीले ल्याएको चिज मैले खान नपाउने हो र? खाँदा नै खाँदैन म।
हँ हेप्यो हौ, हेप्यो हौ, मेरो ग्याङ बोलाम
त्यसो भए मेरो जुठो तिमी नै लैजाऊ, म खाँदा पनि खाँदैन। ल बोला बोला बोला, फोन हान, फोन हान,
माया कसम। फेरि मेरो ग्याङ किन बोलाउनु? मैले ठिक बाबुला जस्तो छ तँलाई।
फोन हान। ल सक्छ सक्छ, ठिक ठिक भएर त, ठिक भएर त। के सम्झेको मलाई?
थुका तेरो मुख।
कमजोर सम्झेको?
ओइ टच गर्छस्? तेरो घरमा दिदी पनि छैन?
केटी मान्छेलाई हात नहालौँ भन्दाखेरि पनि हात हाल्नु बाध्य हुन्छ।
चिन्दै जानु
मैले चाहिँ ऊ पनि सिंगल म पनि सिंगल होइन, मिलेर
त्यसो भन्न पाइन्छ?
को कस्तो मान्छे होला, को कसको छोरी होला, कसको बा बुहारी हो कि बा कसको मान्छे होला, हुन्छ नि यार।
तिमी कस्तो मान्छे कसको छोरी त्यो? अरे बाबा तिमी कसको छोरी कस्तो मान्छे त्यो मलाई सबै अल टोटल के अरे A to Z थाहा छ कि।
हा हा हा, क पनि तँलाई थाहा छैन।
तिमीले भनिरहनु पर्दैन मेरो अगाडि, तिमीले बताइरहनु पर्दैन कि। जतिखेर पनि रिसाउँछ यार यो त मसँग भेट्यो भने त जतिखेर पनि कुकुर र बिरालो जस्तो जुत्छ।
म झगडा गर्न चाहन्न।
खास तपाईँहरूको सम्बन्ध चाहिँ के हो त अनि यसरी?
बाँदर कुकुर, यो त कुकुर हो यो।
सम्बन्ध त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, कहाँ यहाँ आएर चाहिँ बाहिर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर अनि यहाँ आएर चाहिँ कुकुर बाँदर।
छि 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 छि, बाँदरको अनुहार जस्तो छ यो त। बाँदरको मैले माया गर्छ होइन, अस्ति नै मैले यसलाई भेटेको होइन नि, त्यही बेला मैले छिनाइदिन्थेँ।
ल त्यसो भए अलिकति खाइदेऊ नि त,
किन भन्नु त पोखिन्छ भनेर मात्र यार। ओइ राखे, यो मैले लिएको घिच्लास् फेरि
जुठो अलिकति खाऊ न। ए तिमीले घिच्यो भन्ने?
घिचिस् भने त तँलाई त फेरि अहिले म ए त्यो अस्ति होइन, त्यो युट्युबतिर अनावश्यक कुराहरू त्यो पोस्ट गर्दा त नि बुझिस्, बढी कुरा नगर।
ल म घिचेँ ल। त चुप लाग। अब हाम्रो यहाँ अब काम हुँदैछ। तिमी त कति राम्रै भएछ त, हामी धेरै समयपछि भेट भएको होइन राम्रो।
तेरो जस्तो बाँदरको अनुहार हुन्छ जस्तो लाग्छ त।
ए तिमीले के खान्छौ हौ त्यस्तो मोटाउने चिज?
जे खायो भने तँलाई के मतलब र?
आमा अनौठो मतलब हुँदैन नि त। आफूले माया गरेको मान्छेले के खान्छ कस्तो खान्छ त्यो किन थुक्ने मेरो मुखमा?
मुखमा थुक्यो
मेरो मुखमा थुक्नु पर्नेसम्म देखाएको छ?
छि छि छि, बाँदर बाँदर बुढो त्यो भन्दा त बाँदर राम्रो होला कि माको
राम्रो होला नि तिम्रो। ए हो, आफूले आफूले राम्रो त कसले नपुग्ने होइन।
छि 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 छि, दाँतै भएर छि घिन लाग्यो।
तिमी आफू खुब राम्रो भन्ठाने होला, मेरो लागि तिमी त केही पनि होइन अझ।
छि
तर पनि मैले माया चाहिँ गरिरहन्छु।
त कस्तो ह्यान्डसम छ, ओहो विश्वको होइन के भनौँ म,
ह्यान्डसम भएर यतापट्टिबाट पनि केटी स्याउ स्याउ आउँछ, उतापट्टिबाट पनि केटी स्याउ आउँछ।
स्याउ र त भएको बुढीले छोड्दै छोड्दै हिँड्छ त।
त्यही भएर यता सुन न, यता सुन न भाइ।
अनि मेरो बुढीले छोड छोड मेरो कुरा यो सुन, टच नगर, टच नगर भनेको, टच नगर, टच नगर त्यो भयो भने दिदी भन्छ होइन, टच नगर भने होइन, बारम्बार भन्ने टच गर्ने।
अनि त्यही भएर तिमी आछौ, त्यही भएर आज ह्यान्डसम देखेर तिमी आएको हो कि होइन भन त? तेरो चाहिँ घरमा छैन? तेरो चाहिँ घरमा दाजुभाइ छैन? अनि मलाई चाहिँ किन टच गरे त? मलाई किन टच गरे? तेरो घरमा दाजुभाइ छैन?
अहिले फेरि तेरो म यहीँ लास बनाउँछु,
तैँले यही व्यवहार देखाउने हो? यत्रोजना मिडियाको अगाडि तिमीले यही व्यवहार देखाउने हो?
तेरो बिहेबाट होइन।
तैँले मिडियामा आएर यस्तो व्यवहार देखाउने हो भने तँलाई कसले राम्रो सोच्छ मान्छेले भन त?
यो कुकुर कति बोलेको है, म हिँडेँ, यो कुकुर कति बोलेको, चुप लाग्न, चुप लाग, मान्छेको बच्चा हो कि होइन?
अनि त मात्र प्यार प्यार बोल्दैन, म चाहिँ चुप म लाटो हो त?
अनि कति बोलेको सुन है,
म लाटो भएर बस्नु? त मात्रै बोल्नु पाउने अधिकार छ?
तेरो जस्तो मेरो दिमाग छैन कि।
केटी मात्रै बोल्नुपर्छ भन्ने अधिकार छ?
त्यो बाँदरको बाँदरको कहाँ अधिकार हुन्छ त, बाँदरले त खेदेको खेदै हो, भएन भने कुटेर मारिदिने हो त।
धेरै नगर त धेरै कुरा नजान है।
त्यही त नि,
तँलाई चाहिँ मैले मन पराएको चाहिँ धेरै भइसक्यो।
तैँले वान साइड मन पराएर हुन्छ
भन्छ होइन, तिमीले यहाँ आएर के भन्न खोजेको?
फेरि। साँच्चै मलाई एकजनाको आदेश मात्रै दिनु मा कसम,
ल तिम्रो मान्छे को को छ ल बोलाइहाल।
किन मै ठिक लाग्छु तँलाई, मै ठिक लाग्छु मा कसम।
सक्छ भने
सक्छु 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 सक्छु, यहीँ छ, यहीँ छ, यहीँ छ,
त अनि सक्छ भने त सक्छ भने तिमीले
सक्छु सक्छु।
सक्छ के गर्छ? तिमीले के गर्छ?
बुझ्छस्? खाइस् आज, खाइस् खाइस् आज, खाइस्, दिम दिम।
तिमीले त्यही भुत्लाउने कपाल त होइन, तिमीले त्यो भुत्लाउने कपाल त होइन, अरू त भुत्लाउन सक्नु छैन नि तिमीले। ल देऊ त, के दिने तिमीले? दिने दिने के दिने?
र केटी मान्छेलाई टच नगर, टच नगर, बा कसको बुहारी होला, कसको छोरी होला, कसको हुन्छ नि यार।
ए भनेपछि तिमी अरूको बुहारी भइसक्यौ?
तँलाई के मतलब र? हो म भइसकेँ, तँलाई किन भन्नु पर्यो?
कसको बुहारी ल भन त?
नाना नाना थाली कदेखि यहाँसम्म फेरि यस्तो हानिदिन्छ नि, फेरि आउँछ तेरो टाउको जस्तो।
यस्तो भने कस्तो? तेरो टाउको जस्तो? यस्तो रे यस्तो। केटी मान्छे भएर केटा मान्छेले यस्तो उस्तो कस्तो एङ्गल एङ्गल बनाएर देखाउँछ यो।
चुप,
खास तपाईँहरू इन्टरभ्यू दिन आउनु भयो कि यसरी हाम्रो अगाडि झगडा गर्न आउनु भयो?
झगडा होइन होइन, एकजना आदेश मात्रै दिनु, यसको लास बनाइदिन्छु म।
ओए केटा मान्छे जस्तो आवाज ननिकाल मेरो अगाडि, बुझ्यौ?
हो चुलाएर बस।
तर मुखाले म पकाइदिन्छु म चाहिँ।
अब कसलाई भनेको, कसलाई आयो
कत्रो स्वर निकाले मेरो सातो गयो अलिकतिले। मैले पहिले भने होइन, मेरो अगाडि त्यस्तो केटा मान्छे आवाज निकालेर नबोल, मलाई मेरो कस्तो सातो गयो यार।
अनि तँलाई के मतलब?
अब तिमीले बोलाउँछ? मेरो सातो गयो, तिमीले बोलाउँछ?
म बोलाउँछु ल, ऐज ऐज बोलाउँछु, ऐज ऐज ऐज
तिमीले बोलाउँछ? ए ए झन् भएको सातो पनि जाने भयो त यो त।
ऐज। ओइ हान्छस्? अझै हान्छस्? खोइ चप्पल हान्छस्?
किन हान्ने मलाई चाहिँ?
टच गर्छस्?
मलाई किन हान्ने त?
टच गर्छस्?
त मसँग झगडा गर्न आउनु आएको हो?
झगडा पनि तेरो लास बनाइदिन्छ अहिले।
बनाइदिए नि त, बनाइदिए बनाइदिए।
छ्या बाँदर।
सक्छ बाँदर होइन, यहाँ बस न।